यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म एउटा विशेष राजनीतिक परिस्थितिको बारेमा केही कुराहरू राख्न गइरहेको छु तपाईँहरूलाई। यहाँहरूलाई अवगत नै छ, मैले विभिन्न समसामयिक राजनीतिक सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु र त्यही क्रममा आज म गर्न गइरहेको छु। हिजो भाद्र 27 गते नेपालको संविधान अनुसार नेपालमा एउटा ऐतिहासिक निर्णय गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान अनुसार सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। जेएनजी पुस्ताले गरेको आन्दोलनले को उपलब्धिको रूपमा भएको यो निर्णय र उपलब्धिको आधारमा गरिएको यो निर्णयलाई राजनीतिक रूपमा हामी सबैले अब स्वीकार गरेर अगाडि जानुपर्ने तितो सत्य र यथार्थता यही हो। एउटा सकारात्मक र सुखद पक्ष के हो भने यो अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणासहित अगाडि बढेको अवस्थामा अब हामी सबै राजनीतिक दलहरू र विशेष गरी नेपाली काङ्ग्रेस अब चुनावको तयारीमा जानुपर्ने अवस्था मैले देखेको छु। अब यसको समीक्षा, विश्लेषण र हिजोको घटनाक्रमको बारेमा म पटक्कै एउटा शब्द पनि बोल्न चाहन्न। यो सबै हाम्रो कारणले भएको हो। यो सबै परिस्थितिको हामीले स्वीकार्नु पर्दछ। हुन त नेपाली काङ्ग्रेसमा वर्तमानमा म कुनै पनि जिम्मेवारीमा छैन, केन्द्रीय तहको जिम्मेवारीमा छैन, तैपनि नैतिक रूपमा मेरो भागमा, मेरो भूमिकामा र मेरो दायरामा जति पर्छ त्यो जिम्मेवारी मैले पनि लिनुपर्दछ। किनभने नयाँ र युवा पुस्ताको भावनाको सम्बोधन गर्न नसक्नु हाम्रो कमजोरी हो। नयाँ र युवा पुस्ताको चाहनालाई सम्बोधन गर्न नसक्नु हाम्रो कमजोरी हो, पोलिटिकल पार्टीहरूको कमजोरी हो र सरकारको कमजोरी हो। यो कुरालाई स्वीकार्नै पर्दछ। म त आज यतिसम्म भन्न गइरहेको छु कि नेपाली काङ्ग्रेसको नेतृत्वले धेरै कुराहरू बाटो बिराएर गएको अवस्थामा यो परिस्थिति निर्माण भएको हो। आज मेरो गम्भीर प्रश्न छ, गत वर्ष असार 15 गते दैचुरा खाएर एमालेसँग सरकार बनाउने सहमति कति जायज थियो, कति ठिक थियो, कति बेठिक थियो, कति संस्थागत थियो, त्यो आफ्नै ठाउँमा छ। यति भनेपछि यहाँहरू सबैले बुझ्नुभयो। र त्यो सरकार बनिसके पछाडि त्यसले संविधान संशोधन गरेर मुलुकमा एउटा नयाँ राजनीतिक स्थिरता, नयाँ राजनीतिक कार्यक्रम र आर्थिक कार्यक्रम लिएर अगाडि बढ्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यो गर्यो त? हामीले प्रश्नै गर्न नसकिने अवस्थामा हामी कसरी पुग्यौँ आज? कसको कारणले पुग्यौँ? मेरो कारणले हो? नेपाली काङ्ग्रेसका 8 लाख क्रियाशील सदस्यको कारणले हो? कसको कारणले? यसको जिम्मेवारी कसैले लिनुपर्ने कि नपर्ने? यो सरकारको निरन्तरतामा दुई दुईवटा महामन्त्रीले यो सरकारलाई तुरुन्त सरकारबाट क्विट हौँ, सरकारलाई दिएको समर्थन फिर्ता गरेर हामी सरकारबाट बाहिर आउँ भन्दा पनि त्यो स्थिति पुरा भएन। के कारणले, कसको स्वार्थले र किन? यो बगरेल ती प्रश्नहरूको जवाफ आज 8 लाख क्रियाशील सदस्यहरूले मागिरहेको छ। तसर्थ अब नेपाली काङ्ग्रेसले गर्नुपर्ने के त? म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सिपाही, नेपाली काङ्ग्रेसकै एउटा राजनीतिक कर्मी भएको कारणले म दुई तीनवटा कुराहरू आज यहाँहरू समक्ष निवेदन गर्दैछु। अब फागुन 21 गतेको हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई नेपाली काङ्ग्रेसले के यही स्थितिमा अगाडि जाँदा पार पाउँछ त? पाउन सक्छ? मैले तपाईँहरूलाई प्रश्न गरेँ, यही सामाजिक सञ्जालको कमेन्टमा अथवा पछि पनि जब मलाई भेटेर जवाफ दिनुभयो हुन्छ। हामी कहाँ कहाँ गल्ती गऱ्यौँ र कहाँ कहाँ चुक्यौँ र कहाँ कहाँ त्रुटि गऱ्यौँ, त्यसको आत्मसमीक्षा, विश्लेषण र आत्मबोध गर्नुपर्ने कि नपर्ने? मलाई सोध्नुहुन्छ भने मेरो तह, मेरो जिम्मेवारी, म गएको निर्वाचनको समानुपातिक प्रतिनिधि सभाको उम्मेदवार, त्यति बेला निर्वाचनमा विभिन्न तहका कमिटीहरूमा बसेर मैले गरेको जिम्मेवारी, खेलेको भूमिकाको कारणले मैले कति जिम्मा लिनुपर्छ त्यो म लिन तयार छु र लिन्छु। तर आजको जेएनजी पुस्ताले उठाएका मागहरूलाई सम्बोधन नगरिकन गोली प्रहार गर्नु कतिसम्म ठिक थियो वा थिएन, त्यसको जवाफ केपी ओलीले मात्र दिएर पुग्दैन, हाम्रो नेतृत्वले पनि दिनुपर्छ। प्रश्न नेतृत्वलाई हो। म मानिसलाई देवत्वकरण र म आफू दासत्वकरण भएर कहिल्यै बस्ने स्वभावको मान्छे होइन। म पार्टीको इमान्दार, निष्ठावान र पार्टीको नीति र नेतृत्वप्रति वफादार कार्यकर्ता हुँ। तर म दासत्वकरण स्वीकार्दिनँ र देवत्वकरण मान्दिनँ कुनै पनि तहमा। तसर्थ मैले अहिले यहाँ निवेदन गर्न खोजेको कुरा के भने अब नेपाली काङ्ग्रेसले दुई तीनवटा कामहरू आजैबाट थालनी गरेन भने आगामी दिन नेपाली काङ्ग्रेसको लागि धेरै ठुलो सङ्कट बेहोर्नुपर्ने अवस्थाबाट गुज्रन सक्छ। म अहिले संवैधानिक पाटो यो सरकारलाई हार्दिक बधाई तथा शुभकामना र सरकार निर्माण भएकोमा नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको हरेक कार्यकाल र ले सफलता प्राप्त गरोस्। उहाँलाई सफलता प्राप्त गर्ने र गराउने सिलसिलामा संविधान र कानुनको दायराबाट हामीले यो सरकारलाई पूर्ण साथ, सहयोग र समर्थन गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ र म त्यसप्रति प्रतिबद्ध नै छु। काङ्ग्रेसले आफूलाई धेरै ढङ्गले सुधार्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ। वडादेखि केन्द्रसम्म अब राजनीतिक रूपमा अत्यन्त ठुलो पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ मित्रहरू। अब कसरी गर्ने, के गर्ने, केन्द्रीय समिति बस्ला, कार्य सम्पादन समिति बस्ला, त्यसले निर्णय गर्ला नै, मैले भन्ने कुरा होइन। तर मैले एउटा सुझाव दिन चाहन्छु। नेपाली 22 फागुन 21 गतेको चुनावमा जानुभन्दा अगाडि नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्दछ, जो आवश्यक छ, जरुरी छ, अत्यन्त आवश्यक छ। नेतृत्व परिवर्तन आजको पहिलो आवश्यकता हो। यो मेरो कुनै आग्रह पूर्वाग्रह भन्दा पनि मुलुकको समसामयिक राजनीतिलाई ग्राभिटीको अध्ययन, विश्लेषण र चिन्तन गर्ने नेतृत्व हामीसँग भयो कि भएन त? यति बेला म प्रश्नै प्रश्नको बग्रेल्ती चाङ लाउन पनि चाहन्न। नेतृत्वले महसुस गर्नुपर्छ, नेतृत्वले आफूलाई सम्मानजनक रूपमा बहिर्गमनको बाटो लिनुपर्छ भन्ने म नेपाली काङ्ग्रेसलाई मात्र भन्दिनँ, नेकपा एमाले, माओवादी सबै नेतृत्वले अब आफूलाई सम्मानजनक रूपमा बहिर्गमनको बाटो अवलम्बन गरेर पार्टीलाई कार्यवाहक नेतृत्व हस्तान्तरण गर्दै अगाडि बढ्नु पर्दछ। तसर्थ अरू पार्टीको सवालमा मैले भन्ने कुरा आएन, नेपाली काङ्ग्रेसको सवालमा नेपाली काङ्ग्रेसले, मेरो धारणा मात्रै हो यो सबैले मान्नुपर्छ सुन्नुपर्छ भन्ने पनि होइन। नेपाली काङ्ग्रेसले तिहारपछि लगत्तै विशेष महाधिवेशनको आयोजना गर्नुपर्छ। विषम परिस्थितिमा महाधिवेशन विषम ढङ्गले नै सञ्चालन हुन सक्छ, सम्पन्न गर्नुपर्छ। र यो विशेष महाधिवेशनले सबभन्दा पहिलो कुरो नेतृत्व परिवर्तन, कार्य समिति परिवर्तन, एजेन्डा परिवर्तन र नवीन एजेन्डा लिएर अगाडि जानुपर्दछ। त्यसरी जान सक्यो भने मात्रै नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा मुलुक र जनता समक्ष आफूलाई प्रस्तुत गर्ने, आफूलाई उभ्याउने एउटा सबल र सक्षम लोकतान्त्रिक शक्तिको रूपमा उभ्याउन सफल हुनेछ भन्ने मेरो धारणा हो। आज मैले नितान्त मेरो धारणाहरू अलि बेग्लै ढङ्गले, अलि क्रिटिकल ढङ्गले र बेग्लै पक्षमा राख्न गइरहेको छु। मैले यो सवाल र सन्दर्भमा पार्टीका साथीहरूसँग, केन्द्रीय सदस्यहरूसँग, पदाधिकारीहरूसँग पनि सामान्य धारणा र दृष्टिकोणलाई सेयर गरेको छु र म एउटा सचेत नागरिक, जिम्मेवार राजनीतिकर्मी र एउटा विवेक, चेतना र विश्लेषणको क्षमता राख्ने एउटा स्तम्भकार पनि भएको कारणले मैले यो कुरा बोल्नै पर्दछ। नेपाली काङ्ग्रेसले आफूलाई सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, नेतृत्वगत रूपमा, कार्यक्रमगत रूपमा नयाँ र युवा पुस्ताको भावना समेट्न सक्ने खालको अनुहार लिएर अब जान सक्नु पर्दछ। कसलाई सभापति बनाउनु पर्छ भन्ने कुरा मेरो विचार र आग्रह त तपाईँहरूलाई थाहै छ कसलाई बनाउनु पर्छ भन्ने कुरा, तर आज म त्यो भन्न गइरहेको छैन। नेतृत्व परिवर्तन आजको पहिलो र अनिवार्य आवश्यकता हो नेपाली काङ्ग्रेसको। म समग्र देशको जिम्मा र ठेक्का लिएर बोल्न गइरहेको छैन। आज नेपालको राजनीतिलाई यो हदसम्मको लागि अनदेखा अवस्थामा ल्याएर राज्य संयन्त्रसँग आन्दोलनको रिपोर्टिङ छैन, चेन अफ कमान्ड कहाँ पुगिरहेको छ विश्लेषण छैन, केही पनि छैन नेतृत्वसँग। र आज नेतृत्वमाथि प्रहार भएको छ, नेतृत्वमाथि भौतिक हमला भइरहँदा पनि कार्यकर्तामा संवेदनशीलता र सहानुभूतिको अवस्था किन आएन र किन छैन त? यसको आत्मसमीक्षा नेतृत्वले र हामीले नगर्ने र त्रुटि कमजोरी हामीबाट प्रशस्त र पर्याप्त भएको रहेछ। तसर्थ कार्यकर्ता अहिले इमिडिएटली डिफेन्सिभ अवस्थामा अथवा तत्काल सुरक्षात्मक पङ्क्तिमा पुगेको छ। हामी जस्ता टोल, छिमेक, गाउँ, वडा, जिल्लामा बसेर डिफेन्स गर्ने कार्यकर्ताहरू, आज प्रतिवाद गर्ने कार्यकर्ताहरू आज डिफेन्सिभ अवस्थामा पुग्ने स्थितिमा नेपाली काङ्ग्रेसको यो सङ्गठनलाई कसले पुर्यायो त? सवाल एक थान सरकार गयो त्यो होइन मित्रहरू, सवाल काङ्ग्रेस पार्टी सरकारमा गयो त्यो होइन, सवाल धेरै महत्त्वपूर्ण र गम्भीर सङ्गीन सङ्कटमा नेपाली काङ्ग्रेस आइपुगेको छ। भोलिका दिनहरू कसरी अगाडि बढ्छन् त्यो बारेमा आङ्कलन अनुमान मेरो आफ्नै होला, तर म त्यो कुरा अहिले प्रिम्याच्योर्ड कुरा गरिरहन चाहन्न। तर नेपाली काङ्ग्रेसको लागि फागुन 21 गते हुने निर्वाचन फलामको चिउरा हुनेछ, धेरै महँगो हुनेछ यदि हामीले नेपाली काङ्ग्रेसको सङ्गठनमा व्यापक सुधार र परिवर्तन गरेर जनता समक्ष नवीन अनुहार, नवीन केन्द्रीय कार्य समिति, नवीन एजेन्डा लिएर जनताको घर दैलोमा जान सकेनौँ भने हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। इतिहासले मान्छेलाई मौका दिन्छ, मौका चुकेपछि सजाय पनि दिन्छ। ढिलो वा चाँडो आफ्नो कर्मको फल भोग्नै पर्दछ। यो शास्त्रको दर्शन हो र आज नेपाली काङ्ग्रेसले आफ्नो कर्मको फल भोगेको छ। साथीहरू, म यो रूपमा लिन्छु। म दर्शनशास्त्रको र आध्यात्मिक एउटा अध्ययनकर्ता, एउटा सानो अनुयायीको रूपमा पनि भएको कारणले यो कर्मको फल हो। म यसलाई राजनीतिक घटनाक्रम भन्दा पनि आफ्नो कर्मको फल हो। के कर्म गरेको थिएँ मैले, के कर्म गर्दै आइरहेको थिएँ, त्यो कर्मप्रति आम जनता, कार्यकर्ता र मुलुकले किन पचाएन, के रहेछ, हिजो मेरो जीवनशैली के थियो, आज कहाँ पुग्यो, जनताको घर झुपडी र छाप्रोमा बसिरहेका जनताको अघिल्तिर मेरो महल र बिल्डिङ कति आलिसान छ, कति आलिसान महलमा म बसेको रहेछु र मेरो घरमा कति पैसा जम्मा भएर बसेको रहेछ भन्ने यावत कुराहरू बाहिर आएपछि जनतामा अलिकति पनि सहानुभूति, संवेदना पनि रहने अवस्था नरहेको कतिपय नेताहरूको अवस्था मैले देखेको छु। चाहे केपी ओली होस्, चाहे प्रचण्डजी, चाहे जोसुकै पनि, त्यो आलिशानता, त्यो वैभवता, त्यो विलासिता, त्यो भव्य र सभ्य जीवनशैली आम नेपाली जनताको जीवनशैली भन्दा केही वर्षमा नै यत्रो ठुलो फरक र फासला किन भयो त? आज हामीले एउटा पुस्तालाई मात्र दोष दिएर हुँदैन, एउटा पुस्तालाई मात्र भनेर हुँदैन। हामीबाट के गल्ती भयो त, के कमजोरी भयो त? कमजोरी भएको रहेछ नि त, गल्ती भएको रहेछ नि त। आज यावत यति ठुलो गल्ती र कमजोरी बाहिर आउँदा र हामीमाथि भौतिक प्रहार हुँदा यत्रो ठुलो चाहिँ नि आज कहाँ हुनुहुन्छ उहाँहरू, हामीले भेट्ने र बुझ्ने अवस्था नहुँदा पनि किन कार्यकर्ता र जनतामा अलिकति सहानुभूति र बिचरापन छैन भने किन त? त्यो हाम्रो कमजोरी होइन र? अब म धेरै चर्चा गर्न चाहन्न, यो बारेमा धेरै समय लिन चाहन्न। म नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका र तेस्रो पुस्ताका नेताहरूलाई आह्वान र अपिल गर्न चाहन्छु, इमिडिएटली आज या भोलि नै केन्द्रीय कार्य समितिको बैठक बसेर केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठक बसेर एउटा निष्कर्षमा पुग्नुहोस्, टुङ्गोमा पुग्नुहोस्। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस निर्माण गर्ने अभियानमा तपाईँहरूले थालनी गर्नुहोस्। आजैबाट थालनी गर्नुहोस्, भोलि ढिला हुन्छ। बारम्बार धेरै पटक मैले आफूले देखेको, बुझेको, जानेका कुराहरू मेरो नेतृत्व र मेरो पदाधिकारी समक्ष मैले निरन्तर राख्दै आइरहेको छु थिएँ। त्यो कामयाब भयो कि भएन त्यो समयले बतायो, म भन्न चाहन्न अहिले। र आज पनि म तिनवटा कुरा राख्न चाहन्छु सबै साथीहरूको समक्ष र पार्टीको नेतृत्व र पदाधिकारी समक्ष म तिनवटा कुरा राख्न चाहन्छु। तत्काल विशेष अधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने, नयाँ र युवा पुस्ताको व्यापक सहभागिता भएको केन्द्रीय समिति निर्माण गर्ने र नयाँ र युवा पुस्तालाई सम्बोधन गर्ने सार्थक एजेन्डा पार्टीको नीति र कार्यक्रम बनाउने। र यो सबको लागि तिहारपछि, मेरो आफ्नो धारणा हो, अघि पछि के होला म भन्न सक्दिनँ, तिहारपछि नै विशेष महाधिवेशन बोलाउनुको लागि वडा तह, गाउँ, जिल्ला, नगर पालिका क्षेत्रका अधिवेशनहरू गरिरहनु पर्दैन। अहिले भएको मौजुदा महाधिवेशन प्रतिनिधिहरूबाट, अहिले भएको मौजुदा महासमिति सदस्यहरूमध्येबाट, अहिले भएको 14 महाधिवेशनका विद्यमान महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गरेर यो तिनवटा काम गरेर काङ्ग्रेस अगाडि बढ्न सक्यो भने काङ्ग्रेस राष्ट्रिय राजनीतिमा फेरि पनि पनपनिएर फेरि पनि अगाडि बढेर आउन सक्ने अवस्था हुन्छ। होइन भने म अहिलेलाई यति मात्र भन्छु, आगामी दिनहरू झन् सङ्कटपूर्ण ढङ्गले हाम्रा अघिल्तिर आइरहेका छन्। त्यो चुनौतीलाई सामना गर्नको लागि पनि नेतृत्व परिवर्तन पहिलो र अनिवार्य आवश्यकता हो भन्ने मेरो बुझाइ र विश्लेषण छ। साथीहरू, तपाईँहरूको के छ म भन्न सक्दिनँ। भन्नुहोला यत्रो विकराल र विषम अवस्थामा पनि यसले यस्तो कुरा उठायो। होइन, म राजनीतिक प्राणी हो। म विवेक, चेतना र अलिअलि कलम चल्ने एउटा केन्द्रीय कार्यकर्ता हुँ। तसर्थ मैले जति जानेको, बुझेको र देखेको छु त्यो सबै कुराहरू बोल्नु, लेख्नु र देख्नु अपरिपक्व हुन्छ, तर म धेरै गम्भीर छु। मैले यो जेएनजी आन्दोलनको अघिल्लो दिन पनि भनेको थिएँ, मैले यो आन्दोलनले दिने मेसेजलाई गम्भीरताका साथ लिएको छु भनेर मैले भिडियो क्लिप हालेको थिएँ। कसैले सामान्य रूपमा लियो, उहाँले भन्दै आउनुहुन्छ, बोल्दै आउनुहुन्छ, उहाँले बोल्ने लेख्ने भन्ने कुरा हो भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो कति साथीहरूले, कतिले कति बोलेको भन्नुभयो। तर म मेरो आफ्नो बोल्ने, लेख्ने र विवेक र चेतना विश्लेषणमा आएको कुराहरू, जानकारीमा आएको कुराहरू आम नागरिक समक्ष राख्ने कुरामा कहिल्यै पनि कुनै पनि भूमिका र अवस्थामा म पछि पर्दिनँ र पछि हट्दिनँ, किनभने म सचेत नागरिक पनि हुँ। आज 32 वर्षदेखि राजनीति मात्रै गरेर आएको एउटा राजनीतिक कार्यकर्ता हुँ। देश, दुनियाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई मैले आफ्नै ढङ्गले विश्लेषण, अध्ययन, चिन्तन, मनन गर्दै आइरहेको छु र मुलुक सङ्गीन यो घडीमा ल्याउनको लागि 48 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि आजसम्म काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू जिम्मेवार होइनन् र त्यो जिम्मा नलिने आज मुलुकको यो अवस्था हुनुमा को जिम्मेवार त? कसले जिम्मेवारी लिने त? जिम्मेवारी लिने कोही न कोही मान्छे त हुनु पर्यो नि। हामीले जे गरेका छौँ ठिक गरेका छौँ, हामीले जे गरेका राम्रो गरेका छौँ भनेर मात्र हुँदैन नि, पर्याप्त हुँदैन नि। पार्टीभित्रै एउटा सिन्डिकेट लगाएर त्यो सिन्डिकेटको भरमा आफूलाई देवत्वकरण गराउने र कार्यकर्तालाई दासत्वकरण गर्ने प्रवृत्ति र मनोवृत्ति सबै पोलिटिकल पार्टीमा छ। म अहिले यति बेला कसैलाई नाम लिएर आरोप लाउन चाहन्न। तसर्थ म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि अब बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेसको लागि परिवर्तित नेतृत्व सहितको काङ्ग्रेस, परिवर्तित एजेन्डा सहितको काङ्ग्रेस, नयाँ र युवा पुस्ताको भावना र चाहनालाई समेट्न सक्ने, सम्बोधन गर्न सक्ने काङ्ग्रेस र नयाँ र युवा पुस्ताको वर्चस्व भएको केन्द्रीय कार्य समिति, नयाँ र युवा पुस्ताले रुचाउने, मन पराउने र एज र एजेन्डा भएको नेतृत्व सहितको काङ्ग्रेस मैले परिकल्पना गरेको छु। म त्यो अभियानमा निरन्तर लागिरहन्छु भन्दै मेरो आफ्नो कुराहरू आज यहीँ विश्राम गर्दछु।
मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका र मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरू सबैको उही किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।